मनिषा कोइरालाको साँच्चीकै जीवनसाथी श्रीमान खोजेको यदि हो भने मलाई मेरो बैंकमा पहिला 4 करोड रुपियाँ जम्मा गरेर मलाई बिहे गरेर घर ज्वाइँ राख्ने हो भने म तयार छु भनेर पनि भन्नुभएको थियो। के हो यो वास्तविकता?
अब यस्तो
यो तपाईँ तान्त्रिक झाँक्री हो कि के अरे लामा गुरु हो कि तपाईँ यो अराजक यो अभिव्यक्तिहरू दिएर तपाईँ भाइरल हुनु खोजेको हो कि के हो त यो?
हो, म चार चार अवतारको ज्ञान खोलेको लामा गुरु नै हुँ, म ब्रह्मज्ञान खोलेको भगवान्को आशीर्वाद पाएको मान्छे हुँ। अब उसले म एक्लै भएँ, मैले राम्रो जीवनसाथी पाएँ बिहा गर्छु भनेर उसले पनि मिडियामा आएर अभिव्यक्ति दिएकाले गर्दा ठिकै छ। अब म जस्तो यत्रो चार चार अवतारको ज्ञान खोलेको लामा गुरु जस्तो मान्छे, भगवान्को आशीर्वाद दर्शन पाएको मान्छे, अब मनिषा कोइरालाको लागि योग्य व्यक्ति त म नै हुन सक्छु होला। किनभने उसलाई लामा पढाएर यज्ञ गरेर नराम्रो तत्त्वहरू, नेगेटिभ ऊर्जाहरू उसको दिमागबाट भाइब्रेसनहरू डिलिट गरेर तान्त्रिक यज्ञको माध्यमबाट, जप ध्यानको माध्यमबाट उसलाई उद्धार गरेर अब विवाह गर्ने केटो खोजेको राम्रो केटो पाए हुन्थ्यो भनेकोले गर्दा चाहिँ म के भन्छ मैले एउटा उम्मेदवारी दर्ता गरेको हो। के भन्छ ठिकै छ। अनि 4 करोड चाहिँ किन भनेको भन्दा अब पहिला उसले पनि एउटा दुईवटा श्रीमान छोडिसकेको हो, फेरि पछि मलाई बिहा गरेर छोड्यो भने फेरि मैले दुःख पाउँछु होला भनेर अब मैले पनि यसो केही बिजनेस व्यापार गर्नलाई अलिअलि के भन्छ खर्च वर्चको चाहिँ अलिकति आशा त गर्नु पऱ्यो नि त। भोलि उसले धोका दिइहाल्यो भने त मैले पनि बाँच्नु त पऱ्यो, फेरि म एक्लै हुँला।
होइन, तपाईँलाई भोलि यो अभिव्यक्ति सुनिसके पछाडि मनिषा कोइरालाले भोलि कुनै कानुनी प्रक्रियामा लैजालिन्, कुनै मुद्दा हाल्लिन् भन्ने अलिकति तपाईँलाई मनमा डर छैन?
अब उसले बिहा गर्ने राम्रो केटो पाए बिहा गर्छु भनेकाले गर्दा के भन्छ मलाई अब अलिअलि खर्च वर्च चाहिँ दुई चार
कस्तो तपाईँले उनकै मुखबाट सुन्नुभएको हो कि के हो यो?
होइन उनकै मुखबाट इन्टरभ्यू सुनेर त इन्टरभ्यूको लिङ्कसहित मैले चाहिँ त्यो स्क्रिनसट हालेर ठिकै छ नि त म उम्मेदवारी दिन तयार छु भनेर मैले त एउटा प्रस्ताव राखेको हो नि त।
उम्मेदवारी मात्रै दिनुभएको तपाईँले?
अब म होइन उसले राम्रो केटो पाए बिहा गर्छु भन्ने समाचार बनाएँ नि, केही पनि प्रतिक्रिया आएन।
कुनै प्रतिक्रिया आयो कि आएन त?
आए पनि ठिकै छ, नआए पनि ठिकै छ भनेर उसले उसको नाममा लेखिएको समाचारलाई चाहिँ मैले स्क्रिनसट गरेर उनले यसरी त्यस्तो खोजेको भए
किन? अनि तपाईँले एउटा यसमै हाल्नु भएको छ, तपाईँले होइन भिडियो कल नै हाल्नु भएको छ, 3 जन्म अगाडिको श्रीमती भनेर त्यो महिलाको तपाईँले धजिया पनि उडाउनु भएको हो कि यो के हो?
धजिया उडाएको होइन, उसँग अनुमतिमा।
तपाईँको कमेन्ट हेर्नु भएको छ कि छैन? तपाईँलाई त कहाँ यो के अरे कुन हस्पिटलमा लैजाने भन्ने कुराहरू पनि तपाईँलाई कमेन्टहरूमा धेरै आइरहन्छ, के हो त यो?
अनि मैले ध्यानबाट यसो ब्रह्मज्ञानबाट हेर्दा 3 जन्मको अगाडिको श्रीमती भनेर पाएँ। ऊ पनि बिचरा एक्लै रहेछन्, अविवाहित बुढी कन्या। अब उनलाई मैले अनुमति मागेर लेखेको नि त, अनुमति मागेर लेख्न त पाइयो नि त,
भनिसके पछाडि 3 जन्म अगाडिको श्रीमती तपाईँको
अनुमति मागेर लेखेको। मैले उसलाई ध्यानबाट देख्दा त्यो पाएँ, त्यही भएर बेला बेला मैले उहाँसँग भिडियो कलमा प्रायः डेली यस्तो कुरा पनि भइरहन्छ।
कस्तो कस्तो खालको कुराहरू हुन्छ त्यो पनि खुलाइदिनुहोस् आज।
अब कस्तो गरौँ, के छ हालखबर, सन्च बिसन्च के छ, अब हजुरको याद आएको छ मलाई पनि भेटघाट गरौँ भन्दा समयले साथ दिएको छैन, भेटिएला कुनै समय चक्र आयो भने भनेर यसो कहिलेकाहीँ यसो अलिअलि खर्च वर्चहरू पनि यसो आफूसँग हुँदा मैले उनलाई सेयरिङ गरिदिएको छु, उनीसँग हुँदा मैले पनि के भन्छ लिएको छु। त्यसरी हाम्रो के भन्छ एउटा मित्र भाव, अघिल्लो जन्मको के भन्छ एउटा प्रेम भावले कुराकानी हुन्छ नि।
होइन, तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ के भनिरहेछन् भने तपाईँ तान्त्रिक गुरु, सिद्धिप्राप्त लामा गुरु, तपाईँले तपाईँको आफ्नो वेटमा लिमिटमा बस्नु भएन, बस्न नजाने हो कि यो तपाईँको ह्याबिट नै त्यस्तै नै हो कि यो भाइरल हुनु खोज्या हो कि भन्ने जस्तो आरोपहरू पनि लागिरहेछ क्या तपाईँलाई?
अब आरोप त लाग्छ ती भौतिक दुनियाँका मान्छेले जे पनि भन्लान्, म एउटा आध्यात्मिक दुनियाँको मान्छे, ध्यान योग साधना गरेर देवी देवताको दर्शन पाएर अघिल्लो अघिल्लो जन्मको अवतार अवतारको मान्छेहरू के भन्छ चाहिँ आफन्त मान्छेहरू चिन्न सक्ने क्षमता भएको मान्छेले अब मेरो अघिल्लो जन्मको श्रीमती भनेर फेसबुकमा हाल्दा आध्यात्मिक दुनियाँको मान्छेले त त्यसलाई लाइक नै गर्लान्, तर अहिले यो भौतिक दुनियाँका फटाहरूले केही कमेन्ट गरे पनि मलाई हुनेवाला हल्लिनेवाला केही पनि छैन। म उनीसँग डेली बोलिरहेको छु, अब उनीसँग मैले अनुमति मागेर लेखेको हो। उनले मैले भोलिको दिनमा अर्कै केटी हजारौँ केटी बिहा गरे पनि उनलाई टेक केयर गर्छु, भेटघाट गर्न जान्छु भन्ने कुरो त हो। उनलाई वा के भन्छ अप्ठ्यारो पर्दा गाह्रो पर्दा म के भन्छ समस्या पर्दा
होइन, तपाईँले ती महिलालाई यतिसम्म आश्वासन दिइराख्नु भएको छ, फेरि यता उम्मेदवार पनि दर्ता गरिराख्नु भएको छ यता मनिषा कोइरालातिर, यो के हो त? तपाईँले उतातिर धोका दिनु खोजिया हो कि के हो त?
ए बाबा धोका कसरी धोका दिएको भए त ऊ त 3 जन्म अगाडिको श्रीमती हो नि, मैले यता
तपाईँ अहिले कुरा गर्दै हुनुहुन्छ, तपाईँ भिडियो कल गर्दै हुनुहुन्छ, भिडियो कल पनि तपाईँले हाल्नुहुन्छ यसमा, तपाईँ उता आश्वासन पनि त केही न केही दिइराख्नु भयो होला, भेट्नेसम्म कुरा भइसकेको रहेछ।
अनि भेटघाट हुन्छ, अप्ठ्यारो पर्दा यसो खर्च वर्च आफूसँग भएको आफ्नो गच्छे अनुसारको सहयोग गरौँला। मैले यता बिहा अहिले यो जुनीमा मनिषा कोइरालाले घर ज्वाइँ राखे पनि अर्को कोइरालाले घर ज्वाइँ राखे पनि जता राखे पनि वाच चाहिँ गरौँला भनेर भनेको छु। अब मनिषा कोइरालालाई पनि मैले के नराम्रो शब्द भने त उसले राम्रो केटो पाए मेरो जीवनमा भइदियो हुन्थ्यो, म बिहा गर्न पाएँ हुन्थ्यो भनेर उसले अन्तर्वार्ता दिएको छ। मैले त्यसको लागि त म चार चार अवतारको ज्ञान खुलेको, अवतारी लामा जस्तो ब्रह्मज्ञान खुलेको, वज्रयान खान्डो लामा गुरु, अब म जस्तो सिद्ध पुरुषदेखि बाहेक मनिषा कोइरालाको अर्को व्यक्ति को हुन सक्ला? यदि उनले इच्छा छ भने म तयार छु नि त, मेरो उम्मेदवारी दर्ता दिएँ भनेर मैले त एउटा उम्मेदवारीको भिक्षा नमागेँ।
अब उसले नाइ भन्न सक्छिन् नि त।
तपाईँले भनेर भन्नुभयो ती महिलालाई मैले यसो भएको बेला अलिकति के दान दक्षिणा पनि दिन्छु भनेर भन्दै गर्दा तपाईँले त आफ्नो फेसबुक वालमा चाहिँ मसँग 1 रुपियाँ छैन, ब्याङ्क ब्यालेन्स 1 रुपियाँ छैन, म यसरी हिँडिरहेको छु भनेर तपाईँ आफ्नो बिजोग बिलौना गरिराख्नु भएको छ तपाईँले।
अनि कसरी चरित्र हत्या गरेको भएन? होइन होइन है बाबा, मैले के त्यहाँ भनेको छु, मसँग एक रुपियाँ पैसा नभए पनि मलाई भोक लागेको बेला भात खाने के भन्छ भोजन दान काहीँ न काहीँबाट भगवान्ले कुनै भक्तको माध्यमबाट ट्रान्सफर गरेर पठाइदिएकै छ। यात्रा गर्नुपर्दा गाडी चल्न हिँड्नु परेको बेला कुनै न कुनै भक्तको माध्यमबाट जुटेको छ। लुगा कपडा धोइदिन लन्डीमा लगेर धुन दिनको लागि आफूले लगाएको लुगा पनि लन्डीमा लगेर धुन दिन्छु, त्यति बेला पनि खर्च वर्ष कुनै न कुनै के भन्छ भगवान्ले भक्तको रूपमा पठाएर खर्च वर्ष जुटेको छ। ब्याङ्क ब्यालेन्स खातामा छैन। अब भगवान्को लाइनमा हिँडेको, देवी देवताको ध्यानमा हिँडेको मान्छेको टन्न ब्याङ्क ब्यालेन्स अरबपति हुँदैन, तर भोक लाग्दा भात खान पाएको छ, गाडी चढ्न पाएको छ, के भन्छ खर्च वर्ष जुटेको छ, यसैमा म सन्तुष्ट छु भनेर त्यहाँ पुरै कुरा लेखेको छ नि त मैले।
होइन, तपाईँ फेरि अर्को कुरा पनि गर्दै हुनुहुन्छ। सुर्खेत जिल्ला के अरे दैलेख जिल्लाको ठुलो बडो मान्छे म, शिव राज दाहाल दैलेखको दोस्रो दुर्गा प्रसाई हो। चुनाव अबको 2084 को चुनावमा स्वतन्त्र उम्मेद्वार हो भनेर पनि दाबीका साथ लेख्नु भएको छ तपाईँले।
होइन,
के हो, तपाईँले जनतामा भ्रम फैलाउँदै हुनुहुन्छ कि या जनतालाई तपाईँले खेलाइराख्नु भएको छ कि त्यो तपाईँ कुनै हास्यको पात्र बन्न खोज्नु भएको कि तपाईँ के हो त यो?
अब दैलेख जिल्लामा दैलेख जिल्लामा धेरै मान्छेहरू फटा भए, धेरै जुनसुकै पार्टीका नेताले पनि मासु भात र पैसा बाँडेर चुनाव जित्ने अनि जितिसकेपछि भ्रष्टाचार गर्ने, दैलेख जिल्लामा धेरै फटा भए। अब पार्टीले केही गर्ने दैलेख जिल्ला मात्रै नभएर सबै जिल्लामा अहिले अब शेरबहादुरले उता त्यस्तै, अब अहिले इलाममा त्यस्तै, बझाङमा त्यस्तै, सबै यो पार्टी भन्ने चाहिँ चोर दलाले रहेछन्, जनताले दुःख पाए। अब म एउटा सिद्ध पुरुष, भगवान्को दर्शन पाएको, आशीर्वाद पाएको मान्छे, चाहे जनताले मलाई 5वटा भोट किन नदिउन् मायाले या रिसले, तर जनतालाई सचेत गराउनको लागि भए पनि 5वटा भोट आए पनि दुर्गा प्रसाई जस्तो जनताको के भन्छ राष्ट्र र राष्ट्रियता बचाऊ भन्ने अभियान र बालेन शाह जस्तो विकास र निकासको लागि के भन्छ वैज्ञानिकीकरण गरौँ भन्ने अभियानको साथ मैले त्यो एउटा एजेन्डा लिएर 5वटा भोट आए पनि स्वतन्त्र सांसद उम्मेदवारी दर्ता म गर्दैछु, के भन्छ 5वटा भोट आए पनि उठ्दैछु। तपाईँहरूले मासु भात चाहिँ अरू खाइदिनु होला, चुनावमा भोट दिन जाँदा भोक लाग्छ, तिर्खा लाग्छ, मासु भात अरू पार्टीको खाइदिनु, तर भोट चाहिँ सही व्यक्ति तपाईँहरू चाहिँ छाडेर शिव राज दाहाल जस्तो अवतार अवतारको ज्ञान खुलेको दैलेख जिल्ला किम्बु गाउँ वार्ड नम्बर 7 निवासी शिव राज दाहाललाई भोट दिनु होला। किनभने मेरो अघिल्लो जन्म दैलेख भएर म दैलेख बसाइसराई गएको, जन्मथलो मेरो झापा अहिले र बसाइसराई गएको 3-4 वर्ष भयो। म दैलेखबाट चुनाव उठ्नलाई जनता सचेत गराउन मात्रै, जनतालाई चेतना जगाउनको लागि मात्रै म उम्मेदवारी दर्ता गर्छु। मलाई 5वटा भोट आओस्, चाहे मेरो के भन्छ उयो चाहिँ धरौटी नै जफादोष जाओस्, 10-15 हजार रुपियाँ राज्यलाई जाओस्, त्यो मलाई दानै भयो, तर जनतालाई सचेत गराउन म उठ्दैछु। जनताहरू तपाईँहरू जाग्नुहोस् र दैलेख जनतालाई के भन्नु भन्छ भने यी डाकाहरू, यी भ्रष्टहरूको पछि नलाग्नुहोस् र एकचोटि चाहिँ के भन्छ एउटा लामा गुरु सिद्ध अवतारी लामा जस्तो मान्छे, शिव राज दाहाल बाहुनको छोरो भए पनि अघिल्लो अघिल्लो जन्मको ज्ञान खुलेको मान्छे र ज्ञानले अवतारी लामा हो त्यस्तो मान्छे। तर अहिले यो बाहुनले बिगारेको देश र बाख्राले खाएको बाली भने जस्तै यो बाहुनको नाममा धेरै के भन्छ जबरजस्ती जातले बाहुन भएको। अब हामी चाहिँ ध्यान योग साधन गरेर ब्रह्मज्ञान प्राप्त गरेर ब्राह्मण बन्ने, लामा गुरु बन्ने भन्ने हुन्छ। यहाँ अहिले चाहिँ जबरजस्ती जातले ब्राह्मण भनिदिए, जातका ब्राह्मणले कुनै ज्ञान ध्यान साधना सिद्धि छैन, भगवान्को आशीर्वाद छैन, किताब पढेर पिएचडी गरेको भरमा, बोक्रे बोक्रे पाठबाट दक्षिणा पचाएको भरमा चाहिँ दुनियाँ जनता ठगेका छन्। त्यो जनताको के भन्छ पूजा गरेको कार्य न सिद्धि भएको छ न केही भएको छ। मान्छे ठिक भएर भने, बिरामी भएर भने म पैसा फर्काइदिएर यत्रो धर्म कमाएर चाहिँ दैलेख जिल्लाको चाहिँ यत्रो नामी के भन्छ नाम चलेको चाहिँ मान्छे, म दैलेख जिल्लाको ठुलो बडो मान्छे हो, कहाँ शान्ति मान्छे हो त। बिरामी ठिक नभएर भएन भने म लाख लाख पैसा रिटर्न दिन सक्ने र डाक्टरले हामीले ठिक पार्न सकेको बिरामी म एक्लै ठिक पार्न सक्ने लामा पढाएर मेरो नेतृत्वमा र बिरामी ठिक भएर भने पैसा फर्काइदिन सक्ने भनेपछि मभन्दा महान व्यक्ति को होला त? भौतिक दुनियाँमा लुगा लगाएको, कोट पेन्ट टाई लगाएको, दुनियाँ भ्रष्टाचार गरेर डाका गरेर खातामा पैसा राखेको मान्छे भनेको चाहिँ मेरो लागि चाहिँ खातामा पैसा राखेको, कोट पेन्ट टाई लगाएको, दैलेख जिल्लाको कार चढेर हिँड्ने, महलमा बस्ने मान्छे भनेको मेरो लागि चाहिँ रोडमा हिँड्ने भुसियाको जस्तो हो।
ए भनेपछि तपाईँले आफूले आफूलाई महान सम्झिनुहुन्छ।
म के भन्छ वास्तवमा महान मान्छे भनेको चाहिँ बिरामी ठिक नहुँदा पैसा फर्काइदिने लाख लाख रुपियाँ र धेरै वर्ष ध्यान योग साधना गरेर भगवान्को आशीर्वादको अवतार अवतारको ज्ञान फुलेको मान्छे, अनि मभन्दा ठुलो बडो मान्छे अरू दैलेख जिल्लामा को हुन सक्ला त भनेर मैले नै 5वटा भोट आए पनि मैले चुनाव उठ्ने निर्णय गरेँ। र दैलेख जनतालाई यहाँबाट पनि के भन्छु भने सम्पूर्ण दैलेख जनताले एकचोटि भोट दिने मलाई अवसर दिनु होला।
तपाईँ चार चार अवतार तपाईँ
यदि मैले भोट जितिसकेपछि मेरो माननीय मासिक भत्ता दैलेखका सुत्केरी महिलाहरूको उपचार कोषमा हालिदिएर म बरु श्रीमतीको पेन्टी धोएर श्रीमतीको कमाइ खान्छु, तर म भ्रष्टाचार गरेर खान्न भनेर मैले चुनाव उठ्ने निर्णय गरेको हो।
होइन, तपाईँ चार चार अवतारी तिब्बती वज्रयान लामा अवतारी गुरु भनेर भन्नुहुन्छ तपाईँले आफूलाई आफूलाई। यो ज्ञानले जनताको सेवा गर्ने कि तपाईँ राजनीतिकमा लागेर जनताको सेवा गर्नु?
ए राजनीतिमा लागेर पनि मैले आएको मेरो मासिक भत्ता चाहिँ जनतालाई सेवा दिएर बालेन शाह जस्तो, दुर्गा प्रसाई जस्तो राष्ट्र राष्ट्रियता अभियान बचाउनु राज्यलाई नै पुरै राज्यलाई सेवा दिउँ भन्ने एउटा भावना जगाएको। तर राज्यका पैसा राज्यमा यत्रो भ्रष्टाचार भएर राखेका छन्, राज्यका करोडौँ पैसा अर्बौँ पैसा भ्रष्टाचार गरेका छन्। जब अहिले राज्यले चाहिँ के भन्छ 1-2 करोड रुपियाँ लगानी गरेर हामी जस्ता सिद्ध भगवान्को दर्शन पाएको आशीर्वाद पाएको मान्छेले चाहिँ देशभरि बरु तान्त्रिक के के गर, नराम्रो चिजहरू मरेको प्रेत आत्माहरू मसानहरू भूत प्रेतहरूलाई चाहिँ मुक्ति गरौँ, राज्यमा शान्ति गरौँ भनेर शान्ति गर्ने यज्ञको लागि लगानी गर भनेर पैसा डोनेसन दिनुपर्ने हो नि त। त्यो कुरो राज्यले गरेन भने म आफै चुनाव जितेर चाहिँ राज्यको पैसा चाहिँ तान्त्रिक यज्ञमा लगानी गरेर अलिकति जनतालाई शान्तिको मार्गमा लाने त्यताबाट पनि सहयोग गर्न सक्छु र आएको बजेटबाट र के भन्छ त्यो विकास र निकासमा वैज्ञानिकरण गरेर बालेन शाह जस्तो चाहिँ गर्न सक्छु, जनतालाई निःशुल्क स्वास्थ्य उपचार गर्न सक्छु, त्यो लगानी गरेर त्यसरी गर्न सक्छु भनेर त्यसको लागि चाहिँ म चाहिँ राज्यमा हुनुपर्ने मान्छे चाहिँ अहिले म यहाँ रोडमा बसेर भाषण मात्रै गरेर भएन, अब केही गर्नुपर्ने रहेछ भनेर चुनाव उठ्ने आँट गर्ने
के लाग्छ तपाईँलाई? तपाईँले आफूले आफूलाई भन्नुभयो राज्यमा हुनुपर्ने मान्छे अहिले रोडमा बसेर कराइरहेको छु भनेर भन्दै गर्दा के लाग्छ त?
अवसर पाइएन।
भोलि कसरी अवसर
अवसर त दिनु पर्यो नि त राज्यले। लु तपाईँहरू जस्तो ए बाबा त्यही खोज्नको लागि त पहिला जनताहरूले चाहिँ मलाई दिलौ भनेर जनतासँग भिक्षा माग्नलाई चाहिँ चुनावमा जान खोजेको नि त, 5वटा भोट आयो भने स्वतन्त्रबाट।
दिने हो कि खोज्ने हो? अनि तपाईँले अर्को कुरा राज्यलाई तपाईँले चुनौती पनि दिनुभएको छ र प्लस न्यायालयलाई पनि तपाईँले एउटा चुनौती दिनुभएको छ हो।
हजुर हो।
बलात्कार जस्तो मुद्दा जित्नलाई म कहाँ आऊ भनेर तपाईँले जनतामा भ्रम फैलाइरहनु भएको छ। यो कारण चाहिँ के हो?
अब बलात्कार यस्तो सन्दीप लामिछाने यस्तो के भन्छ गौशाला 26लाई बलात्कार, के गौशाला 26लाई त के भन्छ गौशालाको भित्तोलाई बलात्कार गर्दा उसले के भन्छ चाह्यो भने जितिन्छ ग्यारेन्टी।
होइन, तपाईँ कहाँ गइसकेपछि यो मुद्दा जितिन्छ?
म के भन्छ यो सन्दीप लामिछानेलाई अब के भन्छ पैसाको लागि स्टन्टबाजी गर्नको लागि नेपालमा सन्दीप लामिछानेले क्रिकेट जित्यो भने भारतलाई घाटा पर्छ भन्ने खालको तरिकाले चाहिँ यो सन्दीप लामिछानेलाई फसाउन खोज्ने गिरोहहरूलाई चाहिँ दैविक तान्त्रिक दण्ड लागोस् भनेर म लामा पढाएर एक एक गरिदिएर सन्दीप लामिछानेलाई फसाउने मान्छेलाई केही न केही चाहिँ के भन्छ देवी देवताको माध्यमबाट
खोइ त अहिले विश्वकप खेल्न पाएन नि त, अनि तपाईँले त्यो मुद्दा चाहिँ किन नजिताइदिए?
अब त ऊ आए त उसको ऊ शरण परेर आउनु परेन,
होइन, शरणमै पर्नुपर्ने, तपाईँले आफ्नो मानवताको नाताले पनि तपाईँले गरिदिन सक्नु भएन।
शरण परेर मैले ए बाबा त्यो व्यक्ति त आउनु पऱ्यो, यहाँ खडा त हुनु पऱ्यो नि त खेल्ने मान्छे त। तपाईँ मिडियामा इन्टरभ्यू लिने मान्छे, अनि तपाईँको मेरो अनुहारै देखा देख्न नभइकन मैले तपाईँलाई के आशीर्वाद दिनु त? तपाईँको मिडिया राम्रो होस् फलोस् फुलोस्।
त्यो त तपाईँको धर्म हो नि त, होइन र? तपाईँ भन्नुहुन्छ चार चार अवतार प्राप्त गरेको लामा गुरु, तान्त्रिक गुरु भन्नुहुन्छ तपाईँले त्यति पनि त्यो धर्म गर्न सक्नुहुन्न?
ए बाबा
राष्ट्रको गहना हो नि सन्दीप लामिछाने भने त।
राष्ट्रको गहना त ऊ आउनु पऱ्यो नि, शरण परेर उसले पत्याउनु पऱ्यो, उसले विश्वास गर्यो भने पो देवी देवताले त्यहाँ काम गर्छ नि त।
तपाईँ वाहियात कुराहरू लेख्नुहुन्छ,
ए बाबा उसले विश्वास त गर्नु पऱ्यो, त्यो मान्छे त भेटिनु पऱ्यो, यज्ञ चलाउन आउनु पऱ्यो नि त।
तपाईँ फेसबुकमा आफ्नो स्ट्याटसहरू वाहियात तरिकाले लेख्नु, तपाईँ कुरा कसैले कसले पत्याउँछ?
ती व्यक्तिहरू आउन् भनेर ए बाबा मैले निमन्त्रणा गरेको।
तपाईँले आजसम्म कतिजनाको उपचार गरिदिनु, ठ्याक्कै भनिदिनुहोस्,
अब 20-25 जनाको उपचार, अब 4-5 जनाको मुद्दा जिताएँ, 20-25 जनालाई उपचार गरे, नराम्रो भूत प्रेत मसानबाट मुक्ति गराएर मरेको आत्मा मुक्ति गरेर मान्छे ठिक भए।
कतिजनाको मुद्दा जिताउनु भयो तपाईँले?
ती मान्छेले हाम्रो उपचार गरेको कुरा चाहिँ मिडियामा सार्वजनिक नगरिदिने गुरु भनेपछि उसको अनुमति बिना मैले यहाँ मिडियामा ल्याएर सार्वजनिक गर्नु मेरो लागि अपराध होइन, मलाई दण्ड लाग्दैन।
होइन, तपाईँले राज्यलाई चाहिँ चुनौती दिएको कारण चाहिँ के भने के किन तपाईँ राज्यलाई होइन कानुनलाई चुनौती दिनुभएको छ क्या तपाईँले?
राज्यका भ्रष्टाचारी फटा ए कानुनका पनि कानुनलाई चुनौती के अर्थ हुन्छ? कानुनका दलालहरूलाई चाहिँ कानुनको नाम लिएर चाहिँ तर त्यसलाई कानुनको शक्तिलाई कानुनलाई
होइन, एउटा बलात्कारी जस्तो मान्छेलाई तपाईँले म कहाँ आयो भने म मुद्दा नै जिताइदिन्छु भनेर के तपाईँ माथि न्यायाधीशसँग साँठगाँठ छ कि के तपाईँ तान्त्रिक विद्या हो कि कसरी?
न्यायाधीश म चिन्दिनँ होइन। कसैलाई यदि चाहिँ के भन्छ नगरेको आरोपमा सन्दीप लामिछानेलाई के चाहिँ बलात्कार नगरेको आरोपमा गौशाला 26 को भित्तालाई बलात्कार गरौँ भनेर एउटा स्ट्यान्डबाजी बनाएर एउटा राष्ट्रको गहनालाई के भन्छ फसाउने गिरोहहरूलाई त्यस्ता फटाहरूको कारणले गर्दा पीडामा परेका मुद्दाको के भन्छ तारिक धाउनु परेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ लामा पढाएर यज्ञ गरेर मेरो मुख्य नेतृत्वमा म एउटा भगवान्को दर्शन पाएको आशीर्वाद पाएको व्यक्तिले उनलाई त्यहाँ हाजिर गराएर साँची राखेर पूजापाठ गरिदिएर उनलाई के भन्छ उसको विरोध गर्ने मान्छेलाई केही न केही दुर्घटनामा जान्छन् या चाहिँ गाडी एक्सिडेन्ट होला या जिन्दगीभर रोगै ठिक नहुने रोग लगाइदिएला या चाहिँ त्यो मान्छेको अकाल मरण होला, त्यो मान्छेलाई केही न केही क्षति होला, भगवान्को दैविक तान्त्रिक दण्ड लागोस् भनेर भगवान् देवी देवतालाई आह्वान गरेर चारै वेदका देवतालाई आह्वान गरेर पूजा चढाएर हामीले बिन्ती चढाएर यो सन्दीप लामिछानेमाथि अन्याय भयो, यसलाई चाहिँ तपाईँहरूले न्याय गरिदिनुहोस् भनेर देवी देवतालाई रिट हाल्ने, यज्ञको माध्यमबाट रिट हाल्ने मुद्दा हाले जस्तो हामीले पनि त्यो तरिकाले बिन्ती चढाएर पूजा दिँदाखेरि देवी देवताको माध्यमबाट उसलाई यसको यदि गल्ती छैन भने, गल्ती नभइकन उसलाई फसाइएको हो भने त्यो व्यक्तिलाई केही न केही दण्ड हुने ग्यारेन्टी हुन्छ।
गल्ती भएको मान्छेलाई त होइन नि, ज्यानै मारेको मान्छेलाई चाहिँ होइन नि।
तर गल्ती भएकोलाई हुँदैन, त्यो चाहिँ लाग्दैन हो।
हो, त्यसरी खुलाएर लेख्नु पर्ने हो नि त तपाईँले।
तर त्यो यदि उसले साँच्चै बलात्कार गरेछ ऊ अपराधी हो भने त्यो मैले गरेको लाग्दैन, तर गल्ती नगरेको मान्छेलाई चाहिँ लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।